आज चाहिँ म गर्नु जाँदैछु मात्र 100 रुपियाँले घरमा कसरी चाउमिन बनाएर खाने च्यालेन्ज। 30 रुपियाँको लगाइदिनु त। यो च्यालेन्ज भिडियो गर्नलाई मलाई कति धेरै गाह्रो भयो अनि पैसाले पुग्यो कि पुगेन त 100 रुपियाँले। हेलो नमस्ते, फेरि आइसकेको छु न्यू एन्ड फ्रेस ब्लग लिएर। त के भन्नु, आज म च्यालेन्ज लिएर आएको छु। फर्स्टमा चाहिँ म गएँ मासु किन, किनकि मासु लाने 100 रुपियाँ भन्यो भने म के गर्नु। सो गाइस, अहिले चाहिँ म फर्स्टमा चाहिँ मासु लिन आएको छु, किनकि जे गर्छ मासुले गर्छ। चाहिँ पुरै मलाई ढक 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 भइरहेको छ नि। यहाँ साइडमा चाहिँ मान्छे हुनुहुँदो रहेछ कि यो मान्छे कति बेला जानुहुन्छ र म किन्छु भनेर सोचिरहेको छु, डर लागिरहेको छ, तर उनीहरू किन्नु त जानै पर्यो। 30 रुपियाँको लगाइदिनु त आउँछ।
मरना है क्या भोसड़ी के?
अच्छा त मासु मात्रै दाइ चाउमिनको लागि। म त 100 रुपियाँको च्यालेन्ज खेल्दैछु क्या, चाउमिन बनाएर खानु सक्छु कि सक्दिनँ भनेर क्या दाइ। साँच्चीकै 30 रुपियाँको हो? हो दाइ, नढाँटी भनेको।
50को लैजाऊ, 50को।
50को दाइ धेरै हुन्छ हौ। ल दाइले चाहिँ अब मलाई धेरै नै हालिदिइसक्नु भएछ होइन दाइ। 50 रुपियाँको छ होला है, लगभग 55 रुपियाँको छ है दाइले, तर मलाई 30 रुपियाँमा हालिदिनु भएको छ।
55।
धन्यवाद दाइ तपाईँलाई, welcome भन्नु न।
Welcome.
त्यसपछि गएँ म चाउमिनको थुक्पा किन्न। चाउमिनको थुक्पा? ओ त चाउमिनको पनि थुक्पा हुन्छ र भने त्यसको नाम चाहिँ के हो भाउ मलाई चाहिँ थाहा छैन, तर म चाहिँ जे होस् त्यो किन्नु गएँ। आन्टी यो कति रुपियाँ हो? 10 रुपियाँ हो। अनि तपाईँहरू पनि सक हुनुभयो होला होइन, एकछिन 10 रुपियाँमा पनि थुक्पा पाउँछ र म पनि यसरी नै सक भएको थिएँ क्या। मैले चाहिँ यसै गरी दुइटा चिज चाहिँ किनिसकेको छ, मासुको चाहिँ 30 रुपियाँ भने थुक्पाको चाहिँ 20 रुपियाँ। त्यसपछि गएँ म हरियो सरियो किन्नलाई। मेन कुराहरूको बन्दा पो पाउँछ कि पाउँदैन सानो। अब चाहिँ म यहाँ आइसकेको छु। कहाँ आएको छु रे भाइले? यहाँ सब्जी किन्ने ठाउँमा होइन त भाइ?
अन्त
सब्सक्राइब गर, लाइक सेयर सब्सक्राइब गरिदियो भनेर।
लाइक सेयर सब्सक्राइब गरिदिनु
है। गाइस अब चाहिँ गाजर साजर किन्नुपर्ने हुन्छ मैले। ल भाइ यो मेरो जोक देऊ, कति रुपियाँ हुन्छ होइन? ला झार्यो त हौ अहिले त। कति रुपियाँ? 5 रुपियाँ। लु त्यो राख भाइ। अनि अब यहाँ सबभन्दा सानो कुन छ हौ भाइ? योभन्दा सानो पनि छ होला नि त्यहाँ होइन बाबाकोमा? ल म त्यहाँ पुगेर आउँछु भाइ, ल त्यो त्यतिकै राखिदिइराख ल। सो गाइज अब चाहिँ म नेक्स्ट पसलमा जानुपर्ने हुन्छ, किनकि यहाँ धेरै ठुल्ठुलो मात्र होइन, मलाई चाहिँ सानो चाहिएको छ नि त। गाइज म चाहिँ यहाँ क्याप्सिकम भेटिसकेको छु, एउटा मात्र मलाई चाहिएको। ओहो छ नि त, त्यही भएर। यो कसरी हो? हजुर 30 रुपियाँ पावा। यो पनि 30 रुपियाँ पावा, त्यो पनि 30 रुपियाँ पावा होइन? यो राम्रै छ नि बाबु होइन? यो मलाई त्यो र त्यो मिलाएर 20 रुपियाँको गरिदिनु न, 10-10 रुपियाँको हुन्छ? गाइस मैले चाहिँ एकदम धेरै दामी चिज भेटिसकेको छ। यो के हो भने बन्दा, वाउ जत्रो जस्तो खोजेको थिएँ त्यस्तै भेटेको छ, सानो सानो, वाउ। 15 रुपियाँ भयो, त्यो कति रुपियाँ भयो? 20 रुपियाँ भयो, 20 15 कति? 35 रुपियाँ। सो गाइस 35 रुपियाँ चाहिँ मैले सबै डिल हानिदिइसकेको छु, एकदम खुसीको कुरा हो त्यो चाहिँ। एकैचोटिमा चाहिँ सबै सामान कहिले किन्दिनँ, खालि बिर्सिन्छु। कागती नै रहेन रहेछ भाइकोमा, गाजर मात्र रहेछ। एउटाको कति रुपियाँ? 15 रुपियाँ एउटालाई। आमामामा 10 रुपियाँमा दिनु न, 10 रुपियाँ मात्रै। ल ल धन्यवाद बाजेलाई, धन्य धन्य धेरै धेरै धन्यवाद। सो गाइस 15 रुपियाँको कागती 10 रुपियाँमा डिल हानिदिइसकेको। च्यालेन्ज राम्रै तरिकाले गएको थियो, तर सोचेको जस्तो कहाँ हुन्छ त सबै यार। यो चाउमिन च्यालेन्ज चाहिँ बिचमा रोक्नु परेको छ, किनभने कि म आज जाँदिनँ भन्दा भन्दै जन्ती जानु पर्यो बेमा, अनि बेबाट यताउति यताउति गर्दाखेरि रात परिहाल्यो। ए रात परिसकेको छ अवस्था होइन। नि मैले चाहिँ जुन यो मासु ल्याएको थिएँ बिहान, अब यो मासुलाई चाहिँ मैले फ्राई गर्नुपर्ने हुन्छ, नत्र चाहिँ गनाउँछ नि त होइन। त्यही भएर चाहिँ अब म चाहिँ भोलि कन्टिन्यू गर्नेछु। यो चाहिँ अहिले फ्राई गरिदिइहालौँ ल। म चाहिँ जहिले पनि च्यालेन्ज भिडियो बनाउँछु रे, तैँले एउटा न एउटा केही प्रब्लम चाहिँ हुन्छ, यस्तो प्रब्लम आउँछ रे, त्यो प्रब्लम म सल्भै गर्नु सक्दिनँ रे। तर पनि केही छैन रे। हिजो ल्याएको सबै सामानहरू चाहिँ मैले धुइधाइ धुइधाइ गरेँ होइन, किनकि अब यसलाई काट्नु पनि त पऱ्यो नि त, भोक पनि लागिसक्यो, छिटो छिटो खानु पऱ्यो भनेर मैले सोचिरहेको थिएँ रे। अनि यो प्याज र टमाटर अनि खोर्सानीहरू चाहिँ मैले मेरै घरबाट राखेँ होइन। अब घरमा भएको चिज किन्ने कुरा आएन नि त, त्यही भएर चाहिँ मैले यो धुइधाइ गरेर काट्नु थालेँ। खुसी भएर काम गर्दै थिएँ, तर खुसी मेरो कसैले देख्नै सक्दैन यार। मसँग मात्र चाहिँ यस्तो किन हुन्छ क्या, कस्तो रिस उठ्दो हेर न है। लाइनै गयो, लाइनै गयो। अब घरमा अब उज्यालो हुँदैन, अँध्यारो अँध्यारो आउँछन्, कसरी बनाउनु म भिडियो, क्वालिटी नराम्रो आउँछ, यस्तो रिस उठ्छ नि आमामामा। गाइस अहिले चाहिँ बजेको छ 10 बजेर 11 मिनट होइन। अब चाहिँ लाइन पर्खिन्छु एकछिन, लाइन आयो भने आयो, आएन भने चाहिँ के गर्नु। सो गाइस लाइन चाहिँ मैले पर्खेँ, धेरै बेर पर्खेँ, तर फाइनली लाइन चाहिँ आयो 5.5 घन्टा पछि। सो गाइस फाइनली लाइन चाहिँ आइसकेको छ। मैले 10 बजीदेखि वेट गरेको देख्नु सक्नुहुन्छ कति बजिसक्यो, 4 घन्टे झन्डै बसिसकेको छ। ल म चाहिँ यहाँ पानी बसालिदिएको छु भने चाहिँ म त मुख पनि पो धोएको छैन त, कस्तो नराम्रो देखिरहेको छ, तर it's okay होइन। यो चाहिँ 10 रुपियाँवाला हो क्या, के हो यो सोरा भन्ने चाहिँ 10 रुपियाँवाला यो नुडल्स पाउँछ क्या 10 रुपियाँ। यो चाहिँ अब यो चाहिँ तता हालिहाल्नुपर्छ। यहाँ चाहिँ मैले भेजिटेबलहरू काटेर राखेको थिएँ होइन। यहाँ चाहिँ यो प्याज स्याज अनि यो क्याप्सिकम खोर्सानी अनि तपाईँको यो गाजर साजर काटेर राखेको छ, अब यसलाई पनि व्यवस्था हानिहाल्नुपर्छ। अनि यहाँ चाहिँ रहेको छ हरियो मटर, यो पनि मैले 10 रुपियाँमा किनेर ल्याएको। यहाँ चाहिँ थोरै चना पनि मैले राति नै उस्नेर राखेको थिएन, यो चाहिँ घरमै थियो नि त, त्यही भएर यो चना चाहिँ किन्नु परेन। चना किन्नु पर्ने भए चाहिँ गग गग हुन्थ्यो। अनि यहाँ चाहिँ मैले बन्दा काटेर राखिसकेको छु, अब यसलाई मैले एकचोटि वास गर्नुपर्ने हुन्छ। अझै 10 रुपियाँको कागती पनि ल्याएको थिएँ, झन्डै यो चाहिँ पाएँ, त्यही ठुलो कुरा हो। अलिकति बेसार हाल्दै पानीमा रङ आउँछ नि त। गाइस यो चाहिँ मेरो ढाल हो, I mean सिलो हो। चाहिँ के के बोल्छु, यो तावा हो, तावा चाहिँ अब म बसालिदिन्छु, किनकि पानी उम्लिँदै गर्दा ओर्दा यो अरू अरू सागसब्जीहरू, सागसब्जी होइन त्यो अरू अरू बनाउँदै गर्दा छिटो हुन्छ, लाइन गयो भने तनाव। अब चाहिँ मैले चाहिँ यहाँ अदुवा लसुन चाहिँ पिन्नु पर्ने, तर पिन्नु चाहिँ अल्छी लागिरहेको छ, त्यही भएर चाहिँ मैले अब सानो सानो पिसेसमा काटेर स्वाहा। म चाहिँ एकदमै धेरै एक्साइटेड छु कि मैले पकाएको चाउमिन कस्तो हुन्छ होला, खानु मन लागिरहेको छ होइन। अनि यो चाहिँ मेरो बन्दा चना सना यो क्याप्सिकमहरू चाहिँ धेरै नै भयो जस्तो लाग्यो, चाउमिन चाहिँ थोरै, यो चाहिँ धेरै भयो जस्तो चाहिँ मलाई लाग्दैछ। लगभग लगभग गाइस यो त मेरो सेफ हो नि, म फेरि हेर्ने उल्टा हात भएर हो क्या, नत्र चाहिँ म गरिदिन्थेँ।
नहीं, झूठ बोल रहा है।
अब चाहिँ यहाँ चाहिँ मैले चाउमिन हाल्नुपर्ने हुन्छ मजाले, यो चाहिँ पाकिसकेको छ। मैले जे सोचिरहेको थियो रे आखिरीमा त्यही नै भयो रे। चाउमिन चाहिँ थोरै भयो रे, अनि अरू अरू सामानहरू चाहिँ लास्ट नै धेरै भयो रे यार। छि। सस भयो, बिरे नुनहरू भयो, चना मटरहरू त म घरमा राखिरहेको हुन्छु क्या, किनकि अब चटपटे चटपटे बनाएर खाइन्छ, कहिले के भिडियोको लागि खाइन्छ नि त, अनि त्यही भएर चाहिँ अलरेडी म चाहिँ राखिरहेको हुन्छु। पुचुक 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 बिरे नुन पनि मैले हालिदिएँ। यतातिर चाउमिन पाक्दै थियो भने अर्कोतिर मेरो मन ढुकढुक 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 भइरहेको थियो होइन। चाउमिन त मैले पहिला पनि पकाइरहेको, तर पनि यो चोटि चाहिँ मलाई किन थाहा छैन कस्तो मन ढुकढुक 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 भइरहेको थियो। नुन लाग्यो कि लागेन, कस्तो भयो, खल्लो भयो कि पिरो भयो, यस्तो कुराले मेरो दिमाग खेलेको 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 थियो। सो फाइनली गाइस मेरो चाहिँ यहाँ चाउमिन रेडी भइसकेको चाहिँ देख्न सक्नुहुन्छ। यहाँ कागती पनि हाल्छु, 10 रुपियाँको कागती हो। अब यसको चाहिँ टेस्टको कुरा गरौँ होइन, टेस्ट चाहिँ कस्तो आउँछ let's see guys. आम्बो दामी, होटललाई पनि डाउन, मजाक से अट्क्यो भने यसरी कागती हाल्नुपर्छ। ओहो हो हो, होटेल पनि डाउन छ साथी हो, दामी। ए कस्तो दामी हो बबाल। दामी बबाल। यसो गरेर चाहिँ मेरो कम्प्लिट भइसकेको छ च्यालेन्ज। 100 रुपियाँ। यसो गरेर चाहिँ मेरो च्यालेन्ज कम्प्लिट भइसकेको छ। ओएमजी, 100 रुपियाँमा मैले यार कसरी 100 रुपियाँमा चाउमिन बनाएर खाएँ, अनि त्यो पनि यति धेरै। ओ सेट सेट सेट। चाहे हजुरलाई मेरो भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। फेरि भेट्छु हामी नेक्स्ट भिडियोमा। बाई गाइस, मेरो चाहिँ च्यालेन्ज कम्प्लिट भयो, खुसी लागिरहेको छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गाइस।